प्रसिद्ध भएर आएको हो। एउटा सबभन्दा पहिले र पुरानो द्रोण र द्रुपदको। द्रोण पनि गरिब थिए, विद्वान थिए, द्रुपद राजा थिए, धनी थियो। त्यसपछि कृष्ण सुदामाको र अनि त्यसपछि कर्ण र दुर्योधनको। र यी सबै मित्रतामा मलाई सबभन्दा मन परेको सुदामा र कृष्णकै मित्रता थियो र त्यही हिसाबले मैले यसमा लेखेको हो।
त्यति भूमिका लेखेँ, त्यति किताबहरू, अरूको सबै कविताहरू धुर्याएँ, त्यो मैले पिसेँ, खाएँ, कण्ठ पारेँ, कति कुरा कस्तो आनन्दको भूमिकाहरू लेखेँ। र यति गरेर हिँड्दा पनि मलाई कसैले कवि भनेको मैले सुनिनँ। त्यसैले गर्दा मलाई सबै कविताको सिद्धान्त पनि थाहा छ, कविताको दर्शन थाहा छ। आदि बैरागी काइँलाज्यूले मैले 44 सालदेखि सुनेको सबभन्दा गतिलो जुन एउटा सम्भाषण गर्नुभयो, यत्रो शक्तिको उहाँले कहिले बोल्नु भएको थिएन। एउटा दर्शन जस्तो मेरो कुनै कोट गर्दै उहाँले बोल्नुभयो। तर 40 वर्ष कवितामाथि खेल्दा पनि, 40 वर्ष कवितामाथि भिड्दा पनि, अझै पनि म बिहानभरि कविताकै अलिक काम गरेर आएँ। अझै पनि एक दुईवटा कविता बाँकी यहाँ हुनुहुन्छ अझै। यति गर्दा पनि म चाहिँ यसो विचार गर्दा कवि भनेर कसैले मलाई भनेको भएन। त्यो झ्वाकले गर्दा, त्यो पीरले गर्दा मेरो मनमा एक किसिमको द्रोह उत्पन्न भयो, पीडा उत्पन्न भएर त्यसलाई तृप्ति गराउनु निमित्त कविता त मेरो लगभग त्यस्तै 200 जस्तो कविता छन् मसित। कोही सिकारी कविता, कोही प्रेम कविता, धेरै जसो छन्द कविता मसँग छन्, अरू खालको कविताहरू पनि छन्, म बेला बेला लेखिरहन्छु। त्यस कारणले अलिकति मलाई कवि पनि भनिदिए हुन्थ्यो जस्तो भन्ने तृष्णाले गर्दा मैले यो कविताहरू, केही वर्ष कविताहरू, केही सेलेक्टेड कविताहरू मैले भेला गरेँ।